एकताको सन्देश बोकेर अघि बढ्दै गगन थापा, कांग्रेसभित्र समन्वय र सम्मानको राजनीति। नेपाली कांग्रेसभित्र लामो समयदेखि देखिँदै आएको गुटगत तनावलाई कम गर्दै पार्टीलाई एकताबद्ध बनाउने प्रयासमा सभापति गगन थापा सक्रिय देखिएका छन्। विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन भएपछि शेरबहादुर देउवा समूह र डाक्टर शेखर कोइराला पक्षबीचको असन्तुष्टिबीच बनेको थापा नेतृत्वको कार्यसमिति अहिले आन्तरिक विवाद घटाउने रणनीतिसहित अघि बढिरहेको छ। विशेष महाधिवेशनबाट बनेको कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दिए पनि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको अवस्था छ। यही संवेदनशील घडीमा थापाले टकराव भन्दा सहकार्यलाई प्राथमिकता दिँदै पार्टीभित्र सकारात्मक सन्देश प्रवाह गरिरहेका छन्। केन्द्रीय कार्यालय सानेपामा पदभार ग्रहण गर्दा उनले आफ्नो कार्यकक्षमा पूर्व सभापति शेरबहादुर देउवाको तस्बिर राख्दै सम्मान प्रकट गरे। पत्रकारसँगको कुराकानीमा पनि उनले देउवालाई श्रद्धेय नेता भन्दै कांग्रेस नेतृत्वको ऐतिहासिक निरन्तरतासँग आफ्नो जिम्मेवारी जोडे। हालै बसेको केन्द्रीय कार्यसमिति बैठकमा निर्णयहरू पनि देउवा समूहलाई समेट्ने खालका देखिन्छन्। राष्ट्रिय सभा निर्वाचनका लागि समन्वयको जिम्मेवारी उपसभापति पुष्पा भूषाललाई दिनु, अघिल्लो कार्यसमितिले गरेको निर्णयलाई निरन्तरता दिनु र पार्टी केन्द्रीय कार्यालय पुनर्निर्माण समितिको संयोजकमा निवर्तमान कोषाध्यक्ष उमेश श्रेष्ठलाई जिम्मेवारी दिनु त्यसका उदाहरण हुन्। प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार छनौटमा समेत थापाले समावेशी दृष्टिकोण अपनाएका छन्। देउवा समूह र कोइराला समूहका नेताहरूलाई पनि टिकट दिँदै उनले पार्टीभित्र एकता, सहकार्य र आन्तरिक लोकतन्त्र जोगाउने सन्देश दिएका छन्। नेतृत्वमा पुगेपछि पनि सबै धारलाई समेट्ने गगन थापाको यो प्रयास कांग्रेसलाई नयाँ दिशातर्फ लैजाने संकेतको रूपमा हेरिएको छ।